नमस्कार, त्रिरत्न मिडिया प्रणालीको प्रस्तुति त्रिरत्न अनलाइन टिभीमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी समय साथै विभिन्न किसिमका कार्यक्रमहरू हाम्रो युट्युब च्यानल मार्फत लिएर आउने गर्छौँ। आज हामीले अलिकति फरक तरिकाको कार्यक्रम लिएर आएका छौँ। सुर्खेतमा केही समयदेखि विभिन्न किसिमका चलचित्रहरू बनाउने एउटा चलन चलिआएको थियो र बिचमा फेरि त्यो रोकिएको थियो र अहिले फेरि सुर्खेतका दुई युवा मिलेर एउटा नेपाली चलचित्र बनाउनु भएको छ। पुस्ता मिडिया प्रणालीको प्रस्तुतिमा नेपाली चलचित्र अधुरो बनाउनु भएको छ। अधुरोका कलाकारहरू आज हाम्रो साथमा हुनुहुन्छ र अधुरो चलचित्र बनाउँदाखेरिका सुख दुःखका कथाहरू हामी तपाईँका माझमा पस्किन जमर्को गरेका छौँ र सम्पूर्ण कलाकारलाई हार्दिक स्वागत छ।
नमस्कार।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सर।
अधुरो यसलाई पुरा बनाउनलाई यहाँहरूको प्रयास के रह्यो तपाईँबाट?
अब यसमा चाहिँ हामीले कर्णालीको एउटा गाउँमा जन्मिएको महिलाको पीडालाई व्यक्त गर्न खोजेका छौँ। समाजमा एउटा महिला कर्णालीको गाउँमा चाहिँ एउटा महिला भइसकेपछि जन्मेदेखि उसको जीवनकालमा के कस्ता घटनाहरू घट्छन्, समाजमा भएका विभिन्न खालका कुप्रथाहरूलाई चाहिँ त्यो महिलाले कसरी झेल्नुपर्छ भन्ने कथालाई समेटेर एउटा दृश्य बनाएका छौँ।
पहिला कहिले यसरी क्यामेरा फेस गर्नुभएको थियो यो अधुरो चलचित्रभन्दा अगाडि?
योभन्दा अगाडि ठुलो पर्दाको लागि चाहिँ गरिएको थिएन, साना साना सर्ट मुभीहरू युट्युबको लागि चाहिँ गरिएको थियो।
भनेपछि तपाईँ कला क्षेत्रमा पहिला पनि लागिराख्नु भएको थियो, सर्ट मुभीहरू चाहिँ गरिराख्नु भएको थियो।
हजुर हजुर
त्यो सर्ट मुभीको क्षण र अधुरो चलचित्र जुन तपाईँले एउटा लिड रोल गरेर खेल्नुभयो होइन, नायकको रोलमा हुनुहुन्छ, त्यो के छ त्यसको अनुभव?
हजुर।
सर्ट चलचित्र र यो अधुरोको चलचित्र अनुभव सानो छोटो।
सर्ट मुभी बनाउँदाखेरि चाहिँ धेरै स्रोत साधनहरू अनि एउटा ठुलो टिम नभएर थोरै मात्रै केही व्यक्तिहरू मिलेर चाहिँ हामीले सर्ट मुभीहरू बनाउँथ्यौँ। त्यसमा खासै गाह्रो लाग्दैन थियो, किनकि पहिला मैले चाहिँ नाटकहरू गर्थेँ। नाटकहरू गर्दाखेरि पछि सर्ट मुभी गर्दा चाहिँ खासै गाह्रो लागेन, किनकि पहिलोचोटि क्यामेरा फेस गर्दाखेरि त नाटक गर्नेलाई गाह्रो हुन्छ नै। मलाई पनि पहिलोचोटि अलिक गाह्रो नै भएको थियो, तर त्यसपछि चाहिँ सर्ट मुभी बनाउँदा चाहिँ त्यति गाह्रो लाग्थेन, तर यो मुभी बनाउँदा चाहिँ धेरै गाह्रो लाग्यो।
तपाईँको चलचित्रमा नाम के छ अरे?
किरण शर्मा।
किरण शर्मा।
हजुर, रियलमा पनि किरण शर्मा।
रियलमा नि किरण शर्मै हो।
हजुर, चलचित्रमा क्यारेक्टरको नाम चाहिँ रमेश भन्ने छ।
अब रियलको रमेश, त्यसमा चाहिँ रमेश र किरण।
हजुर।
रमेशको स्थानबाट अधुरोलाई हेर्दाखेरि र किरणको स्थानबाट अधुरोलाई हेर्दाखेरि के फरक पर्नु भयो?
रमेश भनेको त्यो जुन कथा छ त्यो कथामा जेलिएको एउटा पात्र हो। त्यसमा रहेर हेर्दाखेरि चाहिँ म आफू स्वयं त्यहाँ भएर चाहिँ हेरेँ, मैले हेर्दाखेरि एउटा जुन कथा बगेको छ त्यो कथामा म आफूलाई बगाउन सफल भएँ, बगाएँ।
न्याय गरेको जस्तो लाग्छ त्यो पात्रमा।
हजुर, मैले आफूले सक्नेसम्म न्याय गरेको छु जस्तो लाग्छ।
र यतिखेर हामीसँग अधुरोका नायिका हुनुहुन्छ, यहाँको शुभ नाम?
सुनिता सुनार।
सुनिता सुनार। अनि अधुरोमा के हुनुहुन्छ तपाईँ?
सरू मगर।
सरू। भनेपछि सुनिता र सरू उस्तै उस्तै नाम छ।
हजुर
अब तपाईँ चलचित्रमा 16 वर्षको हुनुहुन्थ्यो, अहिले पनि म 16 वर्ष देखिरहेको छु।
हजुर।
यसको राज के हो?
होइन, अब त्यो क्यारेक्टर अनुसार चाहिँ त्यहाँ 16 वर्षको छ, तर अहिले चाहिँ रियलमा चाहिँ म 18 वर्षको हो।
ए नायिकाहरूले त आफ्नो उमेर भन्दैन, तपाईँले त मैले नसोध्दै भनिदिनु भयो होइन। अब तपाईँको त यो सुरुवाती चरण हो, मैले जहाँसम्म बुझेअनुसार होइन।
हजुर हजुर
भविष्य कहाँसम्म छ त्यो भविष्य आफूले बनाउँदै जाने हो होइन।
हजुर।
अब एउटा तपाईँले सरूको जुन भूमिका खेल्नुभयो, हामीले पनि चलचित्र हेऱ्यौँ, तपाईँले त्यो चलचित्रमा सरूको भूमिकालाई कतिको न्याय दिएँ मैले भन्ने जस्तो लागेको छ?
एकदमै दिए जस्तै लाग्छ होइन, आफूले दिने जति चाहिँ दिएकै छु होइन, त्यस्तो
योभन्दा अगाडि क्यामेरा फेस कहिले गर्नुभएको थियो?
नै गरेको थिएन, फर्स्ट टाइम।
अनि कला क्षेत्रमा पहिला त्यस्तो नाटकहरू खेल्ने, म्युजिक भिडियोहरू खेल्ने त्यस्तो केही?
फर्स्ट एउटा म्युजिक भिडियो चाहिँ निकालेको छु।
हजुर।
यो चाहिँ मेरो मुभी नै फर्स्ट हो। अलिक क्यामेरा फेस गर्दा अलिक गाह्रो पनि भइरहेको थियो होइन, त्यस्तो।
जस्तो तपाईँले अब एउटा गाउँले परिवेशमा होइन, अब अहिले हेर्दाखेरि त यो एकदम सहरिया परिवेश हो, अब गाउँले परिवेशको एउटा चरित्र निर्वाह गर्नुभएको छ होइन।
हजुर
त्यसमा पनि विशेष गरेर एउटा सानो उमेरमा बच्चा जन्माउँदाखेरिका पीडाहरू पनि त्यसमा छन् होइन।
हजुर हजुर
चलचित्रको पुरै अलिक कथा त नभनिदिउँ, फेरि चलचित्र कसैले नै हलमा हेर्न नजाला नि, त्यो अधुरोलाई हामी अधुरो नै छोडौँ होइन। त्यो एउटा पीडा जुन अब यो उमेरमा तपाईँको उमेरमा त्यो पीडा जुन तपाईँले जुन देखाउने एउटा आँट गर्नुभयो, तपाईँले त्यसमा न्याय गरेको छु भन्ने लागेको छ कि छैन?
एकदमै।
गर्नुभएको छ है।
हजुर
जस त्यो पीडा चाहिँ अब त्यो पीडालाई आफ्नो जीवनमा आउनु दिन चाहिँ हुँदैन, पक्का हो।
हजुर हजुर।
र यतिखेर हामीसँग चलचित्रमा सरुको सासु आमा होइन हुनुहुन्छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
एकदमै छुच्ची रोल खेल्नु भएको रहेछ त। सासूहरू प्रायः छुच्ची नै हुन्छ नि त।
प्रायः जस्तो त हुँदैन तर धेरै जस्तो पहिला हुनुहुन्थ्यो भनौँ।
कथाको माग अनुसार जस त्यो छुच्ची रोल पनि तपाईँले गर्नुभएको छ।
हजुर,
योभन्दा अगाडि कहिले चलचित्र खेल्नु भएको थियो?
खेलिसकेँ।
खेलिसक्नु भएको थियो? कुन चलचित्र खेल्नु भएको थियो?
अछुत, एकादेशको कथा अनि यो तेर्सो।
अछुत, हाम्रो बालकृष्ण सरको।
हजुर
र त्यो अछुत रदेखि यता अधुरोसम्म आउनुभयो, यो यात्रामा के छ त्यस्तो एकदम सुखद क्षण?
हजुर,
दुःख त मान्छेको जीवनमा आइ नै रहेको छ होइन, सुखद चाहिँ कमै मात्रामा आउँछ, सुखद क्षण के छ भने?
आइरहेछ। सुखद क्षण त मैले सर्वप्रथम त्यो फिल्म खेल्दा ठुलो पर्दामा देखिँदा अनि मैले सम्मान पाएको थिएँ अछुत फिल्मबाट होइन, त्यो हलमा देखाउँदा त्यो ठुलो स्टेजमा सब मान्छेहरूको अगाडि एउटा सम्मान पाउनु मेरो लागि ठुलो कुरा थियो।
ओ अछुत पनि खेलिसक्नु भएको छ, अधुरो पनि खेलिसक्नु भएको छ होइन, तपाईँ त जे होस् दुई तिनवटा चलचित्र खेलिसक्नु भएको छ, लक्ष्य त अझै माथि होला नि, के छ, कहाँसम्म जाने छ लक्ष्य?
हजुर, एकदम। लक्ष्य मेरो एकदम होइन, लाखौँ मान्छेहरूको अगाडि एउटा भूमिका परिवारको क्यारेक्टर चिनियोस् अनि अन्तिम सास पनि तिनी मान्छे त्यो लाखौँ मान्छेहरूको अगाडि पर्फर्मेन्स गर्दा गर्दै त्यहीँ टुङ्गियोस् भन्ने मेरो एउटा सपना छ होइन।
अब अहिलेको यो हाम्रो देशको परिस्थिति अनुसार हामी सङ्घीय संरचनामा गइसकेपछि हामी कर्णाली प्रदेशको राजधानीमा छौँ। राजधानी भए पनि सीमित स्रोत साधन छ हामीसँग।
हजुर,
हामी सीमित स्रोत साधनले एउटा चलचित्र बनाउने जुन एउटा दुस्साहस गरिरहेका हुन्छौँ, किनभने हामी यहाँ कमाउनको लागि होइन कि हाम्रो कला पस्किनको लागि हामी जुन एउटा दुस्साहस गरिरहेका छौँ होइन, यो दुस्साहस चाहिँ निर्माता त्यसै गरी निर्देशक राजेश कुमारले गर्नुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you, thank you all of you. किनकि तपाईँहरूले मलाई एउटा अपर्च्युनिटी दिनुभयो यो ठाउँसम्म आउन। हाम्रो देशमा कतिपय यस्तो ठाउँहरू छ जहाँ बालविवाह अत्यधिक मात्रामा भइरहेको छ, त्यो हामीले चाहेर पनि त्यसलाई बाहिर ल्याउन सकेका छैनौँ। कतिपय महिलाहरू पनि त्यही पीडामा सहेर बस्नुभएको छ, कतिपय सासूहरू पनि अझै पनि जनचेतना छैन उहाँहरूमा होइन। म के भन्न चाहन्छु भने तपाईँले ग्रामीण ठाउँ अथवा गाउँ गाउँमा गएर यसलाई कसैसँग कोर्डिनेसन गरेर हुन्छ अथवा कसैसँग सल्लाह सुझाव गरेर हुन्छ, यो चलचित्रलाई देखाइदिनुहोस्। किनकि उहाँहरूले पनि आफ्नो अन्यायको लागि लड्न पाउन्, न्यायको लागि लड्न पाउन्। किनकि धेरै महिलाहरू यस्तो हुनुहुन्छ जो अन्यायमा बस्नु भएको छ होइन, उहाँहरूले एउटा ठाउँ यो फिल्मबाट यस्तो गर्नु हुँदो रहेनछ भन्ने उहाँलाई मेसेज जाओस् भन्न चाहन्छु।
अब नायक हुनुहुन्छ हाम्रो साथमा पनि होइन, के छ अधुरोको बारेमा के भन्न छ तपाईँ? केही त्यस्तो अधुरो किन हेर्ने त दर्शकले, अधुरो नै हेर्नुपर्ने कारण के छ, के भन्न सक्नुहुन्छ?
अधुरो चाहिँ एउटा हामीले समाजमा देखिरहेका घटनाहरू चाहिँ हामीले देखि देखि पनि हामीले चाहिँ बुझ पचाएका हुन्छौँ। हामीले देखि देखि पनि समाजमा त्यस्ता घटनाहरू हुँदाहुँदै पनि हामीले चाहिँ लुकाइराखेका हुन्छौँ, आफू बाहिर भन्न सकिरहेका हुँदैनौँ। यो फिल्मले चाहिँ ती कुराहरूलाई बाहिर व्यक्त गरेको छ अनि हामीले यो फिल्म हेरेर केही न केही कुराहरू चाहिँ हामीले योबाट सिक्छौँ होइन। जस्तै अब बाल विवाहको मेन बाल विवाह गर्दाखेरि हुने असरहरूको बारेमा चाहिँ फिल्म बनाएको छ। अब बाल विवाह गर्दाखेरि के के घटनाहरू हुन्छन् त, बाल विवाह यस कारणले गर्नुहुन्न है भन्ने खालको सन्देश छोड्छ। त्यसैले गाउँ गाउँमा, सहरमा भए पनि, अझ सहरमा पनि त बालविवाह भइरहेछ, सहरका मान्छेहरूले पनि गाउँका मान्छेहरूले पनि विशेष गरेर हेरिदिनु होला भन्न चाहन्छु।
चलचित्र खेल्दाखेरि तपाईँलाई एकदम दुःख लागेको अवस्था र एकदम खुसी भएको अवस्था के छ? त्यो कुनै दृश्य हुन्छ नि, दृश्य खिच्ने बेला एकदम दुःख लाग्ने, डाइरेक्टरले कट भनेको छ है, डाइरेक्टरको खप्की खानुपर्छ, ए यो मिलेन, ए त्यो मिलेन, आफूले त गरे जस्तो लाग्छ तर डाइरेक्टरलाई चाहिँ चित्तै बुझिरहेको हुँदैन होइन। त्यस्तो त्यो एकदम के हुन्छ नि, अब म यो फिल्मै छोडेर जान्छु, यो बेकारमा किन आएर छु भन्ने त्यस्तो कुनै क्षण, अनि एकदम वाह कति राम्रो, मलाई आज डाइरेक्टरले यस्तो राम्रो भन्नुभयो, त्यस्तो त्यो दुःखको र सुखको क्षण कुनै?
अब त्यस्तो त छैन होइन, दुःखको भन्दा पनि अब कतिखेर चाहिँ अब नमिल्दाखेरि चाहिँ रिसाउनु त हुन्छ नै होइन, अलिकति दुःख त लागिहाल्छ होइन।
सुखको
अब फर्स्ट टाइम हो अनि अलिकति गाह्रो पनि भइरहन्छ त्यसै त, अनि रिसाउनु भने अलि अप्ठ्यारो पनि लाग्छ, गइदिउँ कि जस्तो पनि लाग्छ होइन कतिखेर लागेको थियो।
लागेको थियो,
अनि एकदमै झर्किँदा बोल्दाखेरि किन भनेपछि मलाई चाहिँ ठिक लाग्दैन कि झर्केर बोलेको चाहिँ, त्यही भएर झ्याप्प रिसाउनुमा पनि अलिकति छोडेर गइदिउँ कि जस्तो लाग्छ। अब सुखको भन्नुपर्दाखेरि
एकदम खुसीको पल।
यो अधुरो खेलेर मैले चाहिँ राम्रो गरेर छु, यो सिन आयो, आहा मेरो मनपर्ने सिन भन्ने त्यस्तो
मलाई कहाँनिर मन परेको थियो भने चाहिँ त्यो स्कुलको जुन सपनाहरू जुन पुरा भएको छैन नि, जुन आफूले चाहिँ एउटा देखेको सानो उमेरमा विवाह भएर चाहिँ त्यो सपनाहरू पुरा भएको छैन होइन, त्यो चाहिँ मलाई त्यही राम्रो लाग्छ।
स्कुलको क्षण होइन, बाँकी कथाहरू त फिल्म हेर्नै पर्यो।
हजुर, स्कुलको क्षण एकदमै राम्रो लाग्छ। हजुर हजुर, एकदमै एकदमै।
स्कुलको जुन दृश्य छ त्यो दृश्य चाहिँ तपाईँलाई राम्रो लागेको थियो। यसै गरी कार्यक्रममा हामीसँग अधुरोका निर्माता हुनुहुन्छ राजेन्द्र खड्का जलन, स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
म श्री श्रेष्ठ।
हाम्रो अर्को कलाकार हुनुहुन्छ श्री श्रेष्ठ, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्ते।
नामै जलन छ, यो अधुरो चलचित्रले कतिलाई जलाउनुहुन्छ तपाईँले?
जलाउने भन्दा पनि नामले चाहिँ आफू जलेर अरूलाई बचाउने भन्ने सङ्केत दिन्छ, अरूलाई बचाउने एकदमै।
ए आफू जलेर अरूलाई बचाउने। ए अधुरो चलचित्र बनाउने त्यो हुन्छ नि भित्र मनमा, त्यो कहाँबाट आयो?
यो अधुरो निर्माण गर्ने कुरा कहाँबाट आयो भने खासमा मेरो चाहना इच्छा भनेको चाहिँ यो कलाकार लाइनमा पनि यो एक्टिङमा के एक्टिङमा हो। र अवसर खोज्दै जाँदा पनि पाइन्न नि त, नचिनेको मान्छेलाई गाह्रो छ झन् त नेपालमा। त्यसैले चाहिँ आफै एक्टर पनि हुन्छु, निर्माण पनि गर्छु, प्लस साथीहरूलाई पनि हाल्छु।
अब यो सीमित स्रोत साधनमा हामीले एउटा चलचित्र बनाउनुपर्छ होइन, त्यो सीमित स्रोत साधनमा तपाईँले लगानी गर्नुभयो, कुनै पनि व्यक्तिले लगानी गरिसकेपछि अलिकति फाइदा आउला कि भन्ने सोच त राखेको हुन्छ होइन। तपाईँले पनि एउटा अधुरोमा लगानी गरिसकेपछि के छ यो लगानी उठ्ला भन्ने त्यस्तो केही सोच्नु भएको छ?
म चाहिँ काम गर्दै आउँदा यस्तो लगानी ठ्याक्कै उठ्ला र त्योबाट चाहिँ मैले अझ फेरि केही गरौँला भन्ने खालको त्यस्तो खालको चाहिँ मोडालिटी बनाएको छैन। म केमा सन्तुष्टि छु भने यो स्टेपसम्म आएँ, एउटा पहिलो काम हो, पहिलो काममा चाहिँ अब केही मान्छेहरूको माया पाएँ, आफ्नो कलाकार साथीहरूको साथ पाएँ, त्यसैमा सन्तुष्टि छु। र अर्को कुरा निर्माणका क्रममा धेरै व्यवस्थापन गर्न गाह्रो हुन्छ, विभिन्न कठिनाइको बावजुद पनि सोचेअनुसारको एउटा काम भइदियो, चलचित्र निर्माण भयो, त्यसैमा सन्तुष्टि छु। अब चाहनाको अगाडि बाहना चल्दैन भने जस्तै कमाउने कुरा त अब यसमा लगानी चाहिँ चाहियो, व्यवस्थापन गर्नु पऱ्यो, यत्रो टिम, त्यसपछि केही इक्विपमेन्टहरू होइन, उपकरणहरू म्यानेजमेन्ट गर्दा गाह्रो त हुन्छ नि, तर जसोतसो म्यानेज गरियो र सन्तुष्टि पनि छु।
यसै गरी हामीसँग कलाकार श्री श्रेष्ठ हुनुहुन्छ। श्रीजी, अधुरोमा तपाईँ पनि हुनुहुन्छ, कस्तो लाग्यो अधुरोमा खेल्दाखेरिका त्यस्ता कुनै क्षणहरू छन् तपाईँले भन्नै पर्ने?
हजुर हजुर। त्यस्तो खासै केही त छैन, तर यो सुटिङ चाहिँ हामीले माथि गर्न खोजेको चाहिँ माथि डाँडामै हो, दैलेखमै। अनि पछि हुँदै जाँदाखेरि यहीँ सुर्खेतकै देउती नर्सिङ होममा भयो। अनि राति 10 बजे खाना खाएर रातैभरि हामी सुत्दै नसुतेर 3:30 बजेसम्म चाहिँ त्यो सुटिङ भ्याइयो। अहिले अब आफै गएर हेर्न पाउँदाखेरि साह्रै आनन्द आयो, एकदम हर्षित छु।
आनन्द आयो। डाक्टरको भूमिकामा हुनुहुन्छ होइन?
हजुर हजुर
त्यो डाक्टरको भूमिका गर्दाखेरि जस्तो हामी कहिलेकाहीँ बिरामी भएर अस्पताल जान्छौँ होइन, त्यति बेला डाक्टरले गरेको व्यवहार र अनि त्यो चलचित्रमा तपाईँको जुन क्यारेक्टर थियो केही फरक पाउनुभयो?
हजुर हजुर। फरक त अब यो आफ्नो बनावटी र अब त्यो डक्टरी उसमा त फरक त धेरै नै भइहाल्छ, तर यो चलचित्रमा चाहिँ दर्शकहरूले हेर्दाखेरि त्यस्तो फरक छुट्याउन सक्नुहुन्न होला जहाँसम्म लाग्छ।
आफ्नो त्यो भूमिकालाई कतिको मैले न्याय गर्न सकेँ भन्ने लागेको छ यहाँलाई?
यो कथा अनुसार मैले राम्रै पनि गरेको छु, दर्शकले नि राम्रै नै भन्नुहुन्छ जस्तो लाग्छ, राम्रै नै होला।
भनेपछि अधुरो चलचित्र हेर्न चाहिँ जानै पर्छ,
एकपल्ट हेर्न नै जानै पर्छ नै भन्नुपर्छ।
सबैलाई अनुरोध गर्नुहुन्छ
हजुर। ल एकपल्ट मेरो चलचित्र अधुरो, मेरो भूमिका डक्टरको रोल छ, एकपल्ट हेरेर एकदम साथ दिनु होला, पुरा गरिदिनु होला।
अधुरोलाई पुरा गराइदिनु भनेर। र हामीसँग अधुरो चलचित्र हेरिसकेपछि अधुरो चलचित्र कस्तो लाग्यो त त्यो बारेमा हामीले केही कुरा लिन गइरहेका छौँ। हामीसँग दुईजना दर्शक हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ। आमा, तपाईँलाई अधुरो चलचित्र कस्तो लाग्यो?
मलाई त राम्रै लाग्यो बाबु, सबभन्दा नानी बाबुहरूले अझ यहाँभन्दा राम्रो गरिदिएको भए झन् राम्रो लाग्थ्यो होला।
त्यो फिल्ममा सबभन्दा के राम्रो लाग्यो हजुरलाई?
मलाई यही राम्रो लागेको छ।
फिल्म पुरै राम्रो लाग्यो।
हजुर।
त्यो छुच्ची सासूको रोल हजुरलाई कस्तो लाग्यो?
त्यो त अलि अप्ठ्यारो लाग्यो, भएन।
हजुर त्यस्तो हुनु त हुनुहुन्न,
नाइ, मलाई त त्यस्तो अप्ठ्यारो
त्यस्तो कसैलाई गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
नहोस्।
त्यो छुच्ची सासु रोल जस्तै त्यस्तो पनि धेरै छन् नि हाम्रो।
हजुर, यस्तो नहोस्, कसैलाई पनि यस्तो नहोस् भनेको।
हजुरलाई कस्तो लाग्यो अधुरो चलचित्र?
एकदम राम्रो।
एकदम राम्रो। के पक्ष राम्रो लाग्यो? हिरो राम्रो लागेको हो कि
सबै कलाकार सबै आफ्नो क्यारेक्टरमा सबै राम्रो हुनुहुन्छ।
सबै क्यारेक्टर राम्रो छ होइन? के भन्न चाहनुहुन्छ अधुरो चलचित्र टिमलाई, के भन्न चाहनुहुन्छ?
हजुर।
मेरो तर्फदेखि एकदम धन्यवाद, यति राम्रो गर्नुभएको थियो। मलाई चाहिँ राम्रो लाग्यो, अरूलाई कस्तो लाग्यो मलाई त थाहा छैन। मलाई सबैले राम्रो गर्नुभएको थियो, तर मेहनत पनि धेरै गर्नुभएको थियो।
कलाकारितामा के छ रुचि तपाईँको?
कलाकार
भनेपछि यसो डाइरेक्टरलाई अर्कोचोटिलाई म पनि छु है भन्नुहुन्छ?
सकेसम्म।
सकेसम्म है। हस्, धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यतिखेर हामीसँग अधुरो चलचित्रका मेरुदण्ड हाम्रो साथमा हुनुहुन्छ, अर्थात् चलचित्रका निर्देशक छायाकार राजेश कुमार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कस्तो छ अधुरो?
अधुरो आज आयो। सकेसम्म हामीले धेरै खोजेको थियौँ। अब जतिजना आउनुभयो आज प्रिमियर सोमा, लगभग सबैले चाहिँ मसँग कुरा भएको व्यक्तिहरूले चाहिँ ठिक छ भन्नुभयो, अधुरो ठिक छ।
होइन, मैले अहिलेसम्म जति पनि हामीहरू नेपाली चलचित्र क्षेत्रमा एउटा फिल्म सकिने बित्तिकै दर्शकहरूको प्रतिक्रिया लिँदाखेरि राम्रो छ, बब्बाल छ, यस्तो छ, उस्तो छ भन्छ होइन।
हजुर हजुर हजुर, एकदमै।
अनि त्यही कुरालाई हेरेर कलाकारहरू निर्देशकहरू चाहिँ वाह मैले त एकदम राम्रो बनाएर रहेछु भने एकदम प्रफुल्ल मुद्रामा हुन्छन्। त्यो कमेन्टलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, मैले त्यो दर्शकहरूले चाहिँ अब दुई किसिमको दर्शक हुन्छन् के, एउटा चाहिँ साँच्चीकै मन पराएर नै ल ठिक छ भन्छन्, अनि अर्को चाहिँ जो हाम्रो मित्र साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ साथीले चाहिँ नराम्रो नमानोस् है, ल एकदम राम्रो छ फिल्म भन्ने दुई किसिमको हुनुहुन्छ। अनि त्यो भएर मलाई लाग्छ फिल्म हेरेर नै, सिनेमा हेरेर नै राम्रो छ भन्नुभएको छ भन्ने।
तपाईँको लुक्स हेर्दाखेरि त फिल्ममा तपाईँ नै हुनुपर्ने हो, तर तपाईँलाई कहीँ कतै हामीले चाहिँ देख्न सकेनौँ होइन। लुक्सले त फिल्म खेल खेल भने जस्तो छ, किन खेल्नु भएन?
त्यो सोचिरहेको छौँ होइन। अहिले नै अब निर्देशन पाटो अनि प्लस प्राविधिक पाटो, छायाङ्कनको पाटो चाहिँ आफूले सम्हालेको हुनाले, अनि दोस्रो कुरा अनि हामी चाहिँ एकैचोटि चाहिँ सबै काम नगरौँ होइन। अनि हाम्रो दक्षता केमा छ त, म यतापट्टि फिट छु कि कलाकारितामा फिट छु कि होइन। अब हुन त एकजनाले नै सम्हाल्ने परिपाटी छ नेपालमा, तर पनि केही गर्दै जाउँ, यो क्षेत्रमा गर्दै जाँदाखेरि सायद भोलि बिहान मजाले देख्न पाइन्छ होला पर्दामा।
सीमित स्रोत साधनमा हामी चाहिँ सङ्घीय राजधानीभन्दा धेरै टाढा छौँ। सीमित स्रोत साधनमा हामी चाहिँ काम गर्न बाध्य छौँ।
हजुर
हामीसँग त्यस्ता किसिमका उपकरणहरू पनि यहाँ छैनन्।
हजुर हजुर।
हामी एकदम सीमित स्रोत साधनमा काम गर्नुपर्छ। यो अधुरो चलचित्रभन्दा अगाडि तपाईँले कुनै चलचित्र क्षेत्रमा काम गर्नुभएको थियो?
मैले 2068देखि 2071 सालसम्म चाहिँ काठमाडौँमै बसेर केही नाम चलेकै फिल्महरूमा चाहिँ सहायक भएर चाहिँ काम गरेँ। कुनैमा सहायक निर्देशक अनि कुनैमा चाहिँ सहायक छायाङ्कन भएर काम गरेँ के अरे। अनि अलिकति अनुभव चाहिँ त्यो पनि थियो। अनि धेरै वर्षको अनि बिचमा मेरो ग्याप भइसकेको थियो, अनि यो चाहिँ मेरो पहिलो ब्रेक नै हो भन्नुपर्छ।
अधुरो चलचित्र सीमित स्रोत साधनमा बनाउँदाखेरि के छ त्यो अनुभव छोटोमा?
हामीसँग पहिलो कुरो हजुरले पनि भनिहाल्नुभयो, हामीसँग स्रोत साधन नै छैन। अनि त्यो स्रोत साधन नभएको हुनाले जुन किसिमको अब दर्शकले त एक लेभलकै खोज्छ, हामीले अब त्यो कममा पनि त्यो लेभलको दिन कोसिस गरिरहनुपर्छ। अनि विशेष गरेर यो कर्णाली प्रदेशको राजधानी भनिए तापनि अनि यहाँ विभिन्न मिडिया हाउसहरू अनि धेरै पहिलादेखि काम गर्दै आइरहेको र अनि बिचमा पनि रोकिएको, अनि अघि नै भनिसक्नुभयो, अनि फेरि सुरु भएको भन्नुभयो। अनि त्यो फिल्महरू म्युजिक भिडियोहरू बन्ने क्रम चाहिँ जारी नै छ। अनि हामीसँग स्रोत साधनको कमी, अनि दोस्रो चाहिँ जो लगानी गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, फिल्ममा अनि म्युजिक भिडियोहरूमा, यिनीहरूमा चाहिँ लगानी गर्ने व्यक्तिहरूले चाहिँ सुर्खेतलाई छनौट नगरेर चाहिँ काठमाडौँमा गर्नुहुन्छ क्या। अनि काम उही नै हुन्छ। हामीसँग जुन उहाँहरूले काठमाडौँमा खर्च गर्ने अनि हामीले काठमाडौँमा खर्च गर्ने पैसा चाहिँ यहीँ सुर्खेतमा नै खर्च गऱ्यौँ भनेपछि चाहिँ त्यो किसिमको चाहिँ बनाउन सकिन्छ। अनि सुर्खेतमा बनाउनु पर्यो भनेपछि अलिकति कममा बनाउँ भन्ने कुरो हुन्छ। अनि यहाँदेखि काठमाडौँमा छोयो भनेपछि चाहिँ महँगो भन्ने हुन्छ। अनि दोस्रो कुरो के छ भनेपछि सुर्खेतमा बनाएको भिडियो नराम्रो, फिल्म नराम्रो हुन्छ भन्ने हुँदैन।
अनि प्राविधिक कुराहरू पनि सुर्खेतमा कमै छ हामीसँग। अनि दोस्रो हामी चाहिँ यो किसिमको एक लेभलको नेपालमा दिन सक्छौँ है, नेपालको लागि बनाउने हो भनेपछि अनि छायाङ्कन त जुनसुकै जिल्लामा गएर गर्दा पनि हुन्छ क्या, अनि जुनसुकै जिल्लामा गएर गर्दा पनि हुन्छ त्यो। अनि प्राविधिक कुराहरू चाहिँ अनि हामीसँग कम हुने र उता बढी हुने भएको हुनाले अलिकति क्वालिटीमा चाहिँ हामीले त्यो चाहिँ दिन नसक्ने स्थिति छ के। अनि छायाङ्कनको क्रममा पनि अब भनेको जस्तो उपकरणहरू नपाइने, अनि सम्पादनको क्रममा पनि अब त्यो उपकरणहरू नै भनेको जस्तो कम्प्युटर ल्याबहरू नभएको हुनाले चाहिँ अलिक धेरै गाह्रो छ सुर्खेतमा चाहिँ।
आजभन्दा करिबन 20 वर्ष अगाडि सुर्खेतबाट नै हामीले भिडियो चलचित्र बनाएका थियौँ, ढुङ्गा जस्तो माया, जसमा चाहिँ म निर्माणको काममा थिएँ होइन।
एकदमै। ढुङ्गा जस्तो माया।
त्यति बेलाको र अहिलेको यो 20 वर्षको यो अन्तरालमा आकाश जमिनको फरक भइसकेको छ।
धेरै एकदमै।
त्यति बेलामा हामीले चाहिँ M7 camera एउटा VHSबाट बनाएका थियौँ र त्यति बेला हामीले चाहिँ स्पट साउन्ड नै युज गरेका थियौँ, डबिङ पनि गरेका थिएनौँ, अब सीमित स्रोत साधन गरेका थियौँ।
हजुर हजुर। सिङ साउन्ड, लाइभ साउन्ड थियो।
अब फेरि कर्णाली प्रदेशको राजधानी सुर्खेत कस्तो छ भने तपाईँको यहाँ धेरै पुराना कलाकारहरू हुनुहुन्छ होइन, कलाकार रङ्गमञ्चका गणेश गौतम हुनुहुन्छ, यामनारायण आचार्य, प्रेमदेव गिरी सर हुनुहुन्छ, गङ्गा केसी सर हुनुहुन्छ होइन, त्यस्ता धेरै किसिमका कलाकारहरू छन्।
हो एकदमै एकदमै। हामी गणेश गौतम, प्रेमदेव गिरी, एम नारायण। हो एकदमै।
तर पनि कला क्षेत्रमा हामीले जुन किसिमको एउटा स्थान बनाउनु पर्ने हो त्यो अलिकति पछाडि भएको हो कि भन्ने मेरो त्यो बुझाइ छ। के भन्न चाहनुहुन्छ?
कला क्षेत्रमा हामीसँग समग्र कर्णाली प्रदेश भनेपछि कला र अनि स्पोर्टको लागि एकदम राम्रो हो यो ठाउँ चाहिँ। अनि कलाकारहरूलाई पनि यो सुर्खेतमै बनाउनुभन्दा पनि जुन अब हामीसँग एकदम अग्रज दिग्गज कलाकारहरू हुनुहुन्छ, हामीले ढुङ्गा जस्तो माया, म सानै थिएँ त्यस बेलामा सुटिङ हुँदैछ अरे भन्ने सुन्थेँ मात्र, हामी तल गाउँबाट आउन पाउँथेनौँ होइन।
माया।
अनि त्यो बेलामा पनि एक किसिमको चाहिँ प्रविधिको कमी भए पनि एक ल फिल्मले चाहिँ यो दिन खोजेको है भन्ने चाहिँ हामीले पहिला पनि पाइसकेका छौँ सुर्खेतको इतिहासमा हेर्ने हो भने। अनि कलाकारहरूको स्थानमा के छ भनेपछि बाहिरको निर्माता हुन्छ, अनि उनीहरूले चाहिँ ए सुर्खेतमा चाहिँ एकदम राम्रो नाम चलेको नेपालकै कलाकार छ नि त, अनि हामीले काठमाडौँबाट किन लाने, उतातिरबाट ल्याएर एक दुईवटा सिनमा गराउँला नि त उनीहरूलाई भन्ने, अनि युज गर्ने, अनि पारिश्रमिक पनि भनेको जस्तो नपाउने। अनि त्यो कारणले गर्दाखेरि नै हाम्रो अग्रज कलाकारहरू, यहाँभन्दा अगाडिको कलाकारहरू चाहिँ ओभरल्याप हुन खोजेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अधुरो किन हेर्ने, दर्शकहरूलाई के भनिदिनुहोस्?
अधुरो यो कर्णाली प्रदेशको कथा हो। अनि एकजना बालिकाले कर्णाली सबैभन्दा कर्णाली प्रदेशमा सुर्खेतकै राजधानीकै इतिहासमा राजधानीमै हेर्ने हो भने पनि सुर्खेतको पूर्वी बेल्ट भेरीगङ्गा नगरपालिका सबैभन्दा बढी बालविवाह हुने क्षेत्र, अनि पश्चिम क्षेत्र, अनि कर्णालीको सबैभन्दा अधिकांश 53 पोइन्ट कति चाहिँ आँकडा निकालेको थियो बालविवाह चाहिँ होइन। पश्चिममा चाहिँ बालविवाह न्यूनीकरण हुनुभन्दा पनि वृद्धि दर बढिरहेको छ। अनि त्यसलाई कम गर्नलाई चाहिँ हामीले चाहिँ अधुरो निर्माण गरेको हौँ। अनि यो अधुरो हेरिसकेपछि चाहिँ कर्णाली प्रदेशमा र समग्र नेपालमा चाहिँ बालविवाह न्यूनीकरण हुन्छ भन्ने चाहिँ हामी भन्दैनौँ। अनि यो बालविवाह न्यूनीकरणमा चाहिँ सरकारी स्तरीयबाट अनि गैर सरकारी स्तरीयबाट कार्यक्रमहरू गोष्ठीहरू चाहिँ गर्दै आइरहेको थियो। त्योभन्दा पनि प्रभावकारी चाहिँ एउटा चलचित्रबाट चाहिँ उसले चलचित्र अवधिभरमा चाहिँ सबै कुराहरू पाउने भएको हुनाले अनि चलचित्रले चाहिँ विशेष भूमिका चाहिँ कर्णाली प्रदेशमा खेल्छ भन्ने चाहिँ हामीहरू टिमको बुझाइ छ होइन। अनि यो चलचित्रले चाहिँ समग्र हाम्रो कर्णाली प्रदेशको 3400 भन्दा बढी विद्यालयहरू छन्। अनि ती विद्यालयहरूको विद्यार्थीहरूको लागि लक्षित गरिएको छ। उहाँहरूले हेरिदिनु भयो भनेपछि एक किसिमको कर्णाली प्रदेशमा हामी फिल्म बनाउँदाखेरि पूर्वाधार हामीसँग छैन। अनि दोस्रो कुरो सुर्खेतदेखि अन्य जिल्लामा चाहिँ सिनेमा हल छैन, चलचित्र हल छैन। त्यो कारणले पनि कलाकारहरू धेरै छन्, पछाडि परिरहेको छन्। अनि हामीले चाहिँ यो फिल्म चाहिँ प्रत्येक ठाउँहरूमा चाहिँ अन्य प्रविधिहरूबाट हलदेखि बाहिर चाहिँ कसरी देखाउन सकिन्छ त्यो प्रविधिबाट जानेछौँ। अनि यो फिल्महरू चाहिँ महिला हिंसा, बालविवाह, बालविवाह पश्चात हुने आर्थिक, सामाजिक अनि पारिवारिक घटनाहरूलाई समावेश गरिएको छ। यो एकजना महिलाको अनि समाजको र समग्र नेपालमा रहेका महिलाहरूको र युवतीहरूको कथा हो। एकचोटि चाहिँ सबैलाई हेरिदिन अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद निर्देशक राजेश कुमारजी, यहाँको यात्रा अझै अगाडि बढ्दै जाउन्। कार्यक्रममा समय दिनुभयो यहाँलाई।
हुन्छ, धन्यवाद हामीलाई यहाँसम्म बोलाउनु भयो। त्रिरत्न मिडिया को विशेष गरेर प्रभास दाजुलाई अनि अशोक सरलाई अनि मिलन दाजुलाई अनि विशेष धन्यवाद दिन चाहन्छु। अनि यो च्यानल हेरिरहनु भएको सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कुराहरू यति जेलसम्म सुनिदिनु भयो र अझै पनि त्रिरत्न मिडियाले पहिले पनि भनिसक्नु भएको छ, हामीले विशेष विशेष कुराहरू लिएर आउने गर्छौँ र अन्य आगामी कुराहरू चाहिँ के लिएर आउँदै हुनुहुन्छ भन्ने जान्नको लागि युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल थिचिदिनु होला। अनि हाम्रो चाहिँ सम्पूर्ण गतिविधिहरू चाहिँ तपाईँले हेरिदिनु होला र अगाडिको पनि भन्न चाहन्छु म।
यतिखेर हामीसँग हुनुहुन्थ्यो भर्खरै सुर्खेतमा निर्मित नेपाली कथानक चलचित्र अधुरोको इन्टायर कलाकार टिम। अधुरोको बारेमा हामी कुराकानी गरिसक्यौँ। पक्कै पनि तपाईँ हामी सबैले बाल विवाह गरिसकेपछि के हुन्छ र के के गर्नुहुन्छ के गर्नु हुँदैन भन्नको लागि अधुरो चलचित्र हेरिदिनु हुन सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र तपाईँहरूलाई अर्को अनुरोध पनि गर्न चाहेँ, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि हाम्रा सम्पूर्ण कुराहरू तपाईँको माझमा छिटोभन्दा छिटो पुगोस् भन्ने कामना गर्दै आजका लागि कार्यक्रमबाट म प्रवास कुमार शाक्य बिदा हुन्छु। धन्यवाद, नमस्कार।